नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन आजबाट चितवनमा सुरु हुँदैछ। यो महाधिवेशनले राजनीतिक नेतृत्वको एउटा वैधानिकता दिनेछ। रवि लामिछाने निर्विकल्प सभापतिको उम्मेद्वार बन्नुहुनेछ। पदाधिकारी लगायतका केन्द्रीय सदस्यहरूमा रस्साकसी हुने देखिएको छ। सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निमन्त्रणा गरेको छ। त्यसका पार्टीका नेताहरू सम्बोधनका निम्ति चितवन पुगिसकेका छन् र कतिपयहरू पुग्ने क्रममा छन्। र यतिखेर नेपालको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्ति जो 4 वर्षपछि एउटा पहिलो दल बनेर उपस्थित बनेको छ, उसको हातमा सत्ताको सुशासनको बागडोर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ र अन्य पुराना राजनीतिक दलहरू आफूलाई रिफर्म गर्ने कसरतमा छन्। नेपाली कङ्ग्रेसले फागुन 21 को निर्वाचन अघि गगन थापा नेतृत्व लियो र उनले चाहिँ विशेष महाधिवेशनबाट नेतृत्व सम्हाले। नेकपा एमाले भित्र 11औं महाधिवेशनमा तेस्रो कार्यकालका लागि केपी शर्मा ओली दोहोरिनुभयो, तेरिनुभयो र त्यस पछाडि नेकपा एमालेमा अहिले केही मतभेद र विवादका श्रृङ्खलाहरू पनि कायम छन्। पुराना राजनीतिक दलहरूलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य राजनीतिक दलहरूले चुनौती दिइरहेको एउटा अवस्था छ। आजको संवादमा यिनै पेरिफेरीमा रहेर बहस केन्द्रित गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका नेता अधिवक्ता लक्ष्मण मलासीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन आजबाट सुरु हुँदैछ। पार्टी अध्यक्ष त नजानुहुने भयो होइन, पार्टीका नेता जानुहुने भयो प्रदीप गेवालीजी। किन आज पार्टी अध्यक्ष चाहिँ निमन्त्रणापछि पनि महाधिवेशनमा नजाने स्थिति किन बन्यो?
धन्यवाद खेमजी। सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऐतिहासिक यो राष्ट्रिय महाधिवेशन
प्रथम राष्ट्रिय महाधिवेशन,
प्रथम राष्ट्रिय महाधिवेशन हुँदै गइरहेको छ। उहाँहरूको यो पूर्ण सफलताको कामना गर्दछु र उहाँहरूले एउटा सक्षम, परिपक्व र देश र आफ्नै पार्टीको हितमा काम गर्ने नेतृत्व चयन उहाँहरूले गर्न सक्नुहोस् भन्ने उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँ यो परम्परा अनुसार प्रत्येक पार्टीले आफ्नो राष्ट्रिय महाधिवेशनमा प्रत्येक दलका शीर्ष नेताहरूलाई नै बोलाउने खास प्रचलन छ।
प्रचलन छ, हिजोदेखिको चलन।
तर त्यो खास गरी आउनै पर्ने, जानै पर्ने त्यस्तो बाध्यता चाहिँ होइन। सकेसम्म जानुहुन्छ। कहिलेकाहीँ परिस्थितिवश तपाईँको शीर्ष नेतृत्व जान नसकेको खण्डमा पार्टीको तर्फबाट प्रतिनिधिलाई पठाउन सक्ने।
तर अस्ति बोलाइएको सर्वदलीय बैठकमा पनि त जानु भएन नि त पार्टी अध्यक्षज्यू त होइन, त्यहाँ अविन महर्षिलाई पठाइयो ती बैठकहरूमा।
यस्तो छ,
यो पराजयपछि अलिकति समस्या पीडामा छैन नेकपा एमाले?
त्यस्तो होइन। लोकतन्त्रमा
अध्यक्षज्यू पनि पीडामा हुनुहुन्छ होइन अहिले लक्ष्मणजी?
पीडामा त छैनन्, पीडामा हामी कोही पनि दलहरू हुनु हुँदैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा तपाईँको जनताको त्यो भर्डिकलाई हामीले मान्नुपर्छ। लोकतन्त्र नै एउटा यस्तो सुन्दर पक्ष हो, हार नै जित हो, विजय नै सर्वोपरि सबै चिज होइन। जिम्मेवारी, त्यो अवसर र त्यो चुनौती सामना गर्न सक्नुपर्छ अब विजय भएका दलहरूले। तर हामी यो नै जित्नुपर्छ भन्ने पनि होइन। जनताको अधिकारको कुरा हो।
जनताले पत्याएनन् नि अहिले त नेकपा एमालेलाई, प्रत्यक्षमा त सिङ्गल डिजिटमा खुम्च्यायो नि त होइन।
जनताले पत्याएनन्। अब यस्तो हुन्छ, जनतालाई हामीले गरेका, नेकपा एमाले गरेका जुन कार्यहरू थिए त्यो हामीले प्रचार प्रसार गर्न नसकेको या हामीले अहिलेको युग सुहाउँदो तपाईँको सामाजिक सञ्जाल प्रयोग गर्न नसकेको हो कि भन्ने त्यस्तो पनि मलाई आभास भइरहेको छ।
सामाजिक सञ्जाल र अल्गोरिदमले हो त्यसो भए नयाँ पार्टीहरू स्थापना गरेको, तपाईँहरूका काम कारबाहीले होइन।
एकदमै काम कारबाही त
पार्टी त सुध्रिएन नि त, हामी बाहेक अरू कोही छैन भन्ने भयो नि त होइन?
हामीले काम राम्रै गरेका थियौँ।
घमण्ड पलायो नि त पार्टीहरूमा विस्थापित हुनमा चाहिँ।
त्यसो हुनु हुँदैन, त्यसो हुनु हुँदैन।
तर भयो, त्यही भयो।
पार्टीहरू सुध्रिनुपर्छ, पार्टीहरू सुध्रिनुपर्छ। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्। जनताले हरेक व्यक्ति पार्टीको क्रियाकलाप हेरिरहेका हुन्छन्। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको के हो त भने अध्यावधिक निर्वाचन हो, त्यसको परीक्षा हुन्छ।
हो।
त्यो परीक्षामा उत्तीर्ण हुनका लागि दलहरूले सङ्घर्ष एकदमै असल कार्य गर्नु जरुरी हुन्छ। तर त्यो हामी गर्दै जानेछौँ र फेरि पुनः 5 वर्षपछि बहुमत ल्याउनेछौँ, त्यसरी अगाडि बढ्न सक्छौँ।
5 वर्षपछि बहुमत आउने हो कि अब पार्टी नै के हुने भन्ने चाहिँ समस्या छ, अहिले सङ्कट छ, चिरा चिरा हुँदैछ पार्टी। पार्टी नेतृत्वमा केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर महासचिव र उपाध्यक्षज्यूहरू पुरै न्वारनदेखिको बल लाएर लाग्नु भएको छ, उपमहासचिवसम्म पनि होइन।
हरेक पार्टी खेमजी एकताबद्ध हुनुपर्छ, एकताबद्ध भएर जानुपर्छ र सहकार्य सहमतिमै अगाडि बढ्नुपर्छ। यदि त्यो भएन भने लोकतन्त्र खतरामा पर्छ। पार्टी फुट्नु राम्रो चिज होइन नि। पार्टी एकताबद्ध भएर अरूलाई पनि गोलबन्द गरेर विचारका हिसाबले सुदृढ गर्दै अगाडि बढ्यो भने हामी अवश्य सफल हुनेछौँ। र कोही पनि पार्टी, जोसुकै पार्टीले पार्टी विखण्डनतिर होइन, अनि पार्टीलाई अवसरका रूपमा, व्यक्तिले अवसरका रूपमा पार्टीलाई युज गर्नु हुँदैन, त्यो युज भइरहेको छ अहिले।
नेकपा एमालेमा चाहिँ केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने मत सचिवालयमा त बहुमत भयो नि त होइन? अहिले
त्यस्तो निर्णय भएको होइन, त्यो काहीँ निर्णय भएको पनि छैन। अब यो प्रोपोगन्डा हो, यो प्रोपोगन्डा हो खेमजी।
निर्णय त के हुनु पर्यो र?
तर मलाई लाग्छ त्यहाँको निर्णय तपाईँले हेरिसक्नु भएको छ। हाम्रो पार्टीमा स्वच्छ ढङ्गले बहस पैरवी भइरहन्छ, तर त्यो स्वच्छ पैरवी भइरहँदा साथीहरूलाई लागेका कुराहरू ढुक्कसँग भन्छन्, आलोचना गर्छन्, तर त्यो विधिसम्मत रूपमा हुन्छ। र काहीँ कतै पनि सचिवालयको निर्णयले केपी ओलीलाई हटाउनुपर्छ, केपी ओली असक्षम हो भनेर
बहुमत सदस्यहरूले त अब उहाँ तपाईँ विश्राम लिनुहोस् भन्ने आशय सहितको चाहिँ विषयहरू राखे नि त सचिवालयमा।
एउटा म खेमजीलाई निवेदन गरौँ। हाम्रो पार्टीको विधान छ, जस्तै देश चलाउन संविधान भए अनुरूप पार्टी चलाउन त विधान छ नि।
विधान
विधानले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर अध्यक्ष केपी शर्मा ओलीलाई बहुमतबाट अध्यक्ष छानेका छन्। अब त्यो प्रक्रियालाई पुनः अहिले जुन साथीहरूले बिचमा यो बेमौसमी विचारहरू ल्याएका छन्, यो किमार्थ इमान्दार कार्यकर्तालाई स्वीकार्य छैन।
हो।
त्यसका लागि त हामीले विधिसम्मत रूपमा विधानअनुसार जानुपर्ने होला नि। मैले अहिले पद मलाई चाहियो, अध्यक्ष पद चाहियो भन्दैमा अध्यक्ष त्यो पनि त्यो विधि अनुसार जाँदा के ठुलो कुरो भयो त?
अर्ली महाधिवेशन छ नि त, नियमित भन्दा अर्ली ल्याउने
आओस् न त त्यो विधि अनुसार, विशेष होला, निर्णय होला
बिदा लिनु पऱ्यो नि त। अब केपी शर्मा ओलीले पार्टी अध्यक्षबाट भन्ने मतलाई चाहिँ पार्टी अध्यक्षले किन नबुझ्या? उहाँकै कारणले गर्दाखेरि पार्टी आज कुन रसातलमा पुग्यो देख्नु भएन? त्यो छ नि त भाष्य निर्माण पार्टीमा।
होइन। केपी ओलीका कारणले तपाईँको केपी ओलीका कारणले पार्टी धराशायीमा गएकै होइन।
अनि कसका कारणले? शङ्कर पोखरेलका कारणले, विष्णु पौडेलका कारणले?
सम्पूर्ण पार्टीको सम्पूर्ण नेतृत्व पार्टी अध्यक्ष, पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश कमिटीका कमिटी, जिल्ला कमिटी र वडा कमिटी, उहाँहरू सबैको यसमा समान योगदान छ पार्टीलाई कमजोर बनाउनेमा। जिल्ला वडा हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै केन्द्रमा रिपोर्टिङ गरिन्छ। पार्टी यसरी हामी जित्छौँ, फलानु मान्छेलाई टिकट दिनुहोस् अनि हामी अगाडि बढ्छौँ भनेर रिपोर्टिङ त त्यो ग्रासरुटबाट आएको हो नि। जनताको बहुदलीय जनवादले के भन्छ त भन्दा तर ग्रासरुटबाट प्रतिस्पर्धाबाट को मान्छे उत्कृष्ट हुन्छ, पार्टीले कसलाई जिताउन सक्छ र को चाहिँ जनताका माझमा लोकप्रिय छ र नामहरू पठाऊ भन्छ। नाम पठायो, त्यही नेतृत्वले नाम पठाउँछ त्यो ओडाबाट, जिल्लाबाट, प्रदेशबाट केन्द्रीय कमिटीलाई। त्यही अनुसार तपाईँको उम्मेदवारी छनौट हुन्छ। अनि त्यो रिपोर्टिङ गर्ने मान्छे गलत भयो कि नेतृत्व गलत भयो? त्यो रिपोर्टिङ गर्ने गलत भयो नि। अहिले फेरि बेमौसमी बाजा के बज्दैछ भने ती रिपोर्टिङ गर्ने मान्छेहरू यो पार्टी असफल बनायो, जितेन, हामी हार्यौँ, तपाईँले भने जस्तै खुम्च्यौँ होइन। तर अहिले त्यही नेतृत्वलाई कमजोर बनाउनका लागि त्यही सिफारिस गर्ने कमिटीमा जाँदैछन् र के भन्दैछन् भने केपी ओलीले छोड्नुपर्छ, केपी ओलीलाई हटाउनुपर्छ, पार्टी पुनर्गठन गर्नु। के हो त्यो पुनर्गठन भने? पार्टी पुनर्गठन भनेको के हो पहिला त्यसको व्याख्या हुनु पऱ्यो नि। सब
केपी शर्मा ओलीलाई पदबाट हटाउने, अर्कोले नेतृत्व लिने, त्यही हो पुनर्गठन भने।
त्यो त त्यो पार्टीमा त्यो व्यवस्थै छैन, विधानमै व्यवस्था नभएको कुरा, त्यो कुरा गरेर कुनै इमान्दार नेकपा एमालेका कार्यकर्ताले त्यो सही हुन्छ मान्न त्यो तयार छन्, त्यो मान्न तयार छैनन्। सबै साथीहरू एकजुट भएर एक ढिक्का भएर पार्टीको हितमा काम गर्नुपर्छ। हामी के कति कारणले हार्यौँ, हाम्रो कमी कमजोरी कहाँ थियो, त्यो हामीले केलायौँ भने
मुख्य जिम्मेवारी त नैतिक रूपमा त पार्टी अध्यक्षकै पोल्टामा जान्छ नि त होइन लक्ष्मणजी?
जाँदैन। त्यो मेरो पनि जिम्मेवारी हो नि, म पनि त्यो पार्टीको सङ्गठित सदस्य हो नि।
तपाईँहरूले पनि त जिताउन सक्नु भएन नि त डोटीमा नेकपा एमालेको उम्मेदवारलाई।
डोटीमा सिफारिसै राम्रो मान्छे नगरेपछि अनि तपाईँको हार्ने त स्वाभाविकै हो त। जिल्लामा बसेको छैन, काम गरेकै छैन होइन, नेतृत्वको वरिपरि घुमेर अनि टिकट दिएपछि डोटीमा गएर चुनाव जित्छन्। हामी त मरेर लाग्या हो नि। हामीले त के हो त भने त्यो बेला त म पनि प्रत्यक्ष
त्यहाँ त सिफारिस गरियो दीपक धामीलाई होइन, तपाईँ पनि हुनुहुन्थ्यो प्रत्यक्ष।
बाटैमा नाम काटेर, लक्ष्मण मलासीको नाम काटेर त्यहाँ 8 जनाको नाम पठाइयो। त्यो चुनाव भएन।
कसले काट्यो?
त्यहाँको
कसले काट्यो नाम? चक्र मल्लले?
नेतृत्वले काट्यो।
मन्जु मलासीले?
मन्जु मलासी, चक्र मल्ल लगायतको ले नै त्यहाँ नाम काट्यो। त्यो इलेक्सनबाट नाम आएको होइन नि।
ए तपाईँको पनि नाम सिफारिस भएको थियो?
मेरो नाम त साथीले उठाएर मेरो पनि चाहना छ, मेरो नाउँ पनि पठाउनु होला मैले भनेकै थिएँ त। तर अब त्यो गइसकेको कुराहरू गर्नु जरुरी छैन। तर जुन साथीले पायो,
जिताउन सक्नु भएन क्या, सिफारिस गर्ने मान्छेले चाहिँ पार्टीलाई त्यहाँ आफ्नो विरासत जोगाउन सकेन,
हामीले जिताउन हर प्रयास गऱ्यौँ, तर हामी उपविजेता चाहिँ भयौँ। तर केही साथीहरूले पार्टीभित्रैबाट के भयो त, अन्तर्घात गरियो,
अन्तर्घात भयो त्यहाँ पनि
होइन। लाग्नु चाहिँ सबै लागेकै थिए, बाहिर चाहिँ भित्रबाट चाहिँ
बाहिर लागे, भित्रबाट चाहिँ अन्तर्घात भयो, जिम्मेवार नेतृत्वबाटै अन्तर्घात भयो।
त्यो अन्तर्घात भएको रिपोर्टिङ त जिल्लाले नै नेतृत्वले नै आफै गरेको छ त
के आयो त्यस्तो? मतलब कसले गर्यो अन्तर्घात भन्ने के आयो त?
होइन। अब त्यो व्यक्तिको नामै त अब त्यहाँ त्यसरी चर्चा परिचर्चा त भएन होइन।
पार्टीमा आइसकेपछि त
अब तैपनि अदृश्य रूपमा त्यहाँ चाहिँ साथीहरू इमान्दार भए।
भनेपछि अहिलेको अवस्थामा जति पनि क्यान्डिडेट थिए उनीहरूमाथि अन्तर्घात पनि भएको छ होइन जिल्ला जिल्लाबाट, त्यसको टिकट वितरण पनि समानता भएन नि त होइन वितरणमै पनि।
त्यति समानता त्यो पनि भएन हेर्नुहोस् होइन, राम्रो मान्छेलाई दिनु पर्थ्यो होइन। तर मेरो जिल्लाको तपाईँले कुरा निकाल्ने अनुभव, मेरो जिल्लामा कस्तो छ भने नेकपा एमालेलाई सामूहिक रूपमा अगाडि बढाउँ भनेर त्यहाँ नेतृत्वले त्यो चाहना राख्दैन। त्यो सिर्फ आफ्नो व्यक्तिगत म भए यो पार्टी बन्छ, मलाई चाहिँ म नै हो, म नै पार्टी हो, म नै राज्य हो भनेको जस्तो म नै डोटीको व्यक्तिगत पार्टी हो भनेको कारणले त्यो नेतृत्व असफल भयो।
म होइन, हामी होइन।
त्यो नेतृत्व असफल भएका कारणले अब फेरि हामी एकताबद्ध भएर फेरि सुध्रेर जानुपर्छ।
तपाईँका प्रदेशमा त फेसबुकमा मन्त्री पनि बने नि अस्ति होइन?
त्यो
यो नेतृत्वले के गरे भनेको यो खेलौना हो पार्टी होइन? फेसबुकमा मन्त्री बधाईको वेरो हो त्यहाँ त होइन व्यापक चलिरहेको थियो, अनि पछि नेतृत्वले किन हस्तक्षेप गरे? यस्तो पनि गर्न मिल्छ लक्ष्मणजी?
यस्तो तपाईँलाई म बताउँ,
म त बधाईको वेरो देख्दै थिएँ, म त मन्त्रीको त्यो ताजै भेरिसकेँ कि भन्ने खालको आइरहेको थियो होइन?
तपाईँलाई निवेदन गर्छु, त्यसो होइन। पार्टीको एउटा सिस्टम छ, पद्धति छ होइन। र पार्टीले कुन व्यक्तिलाई पहिला त सरकार परिवर्तन गर्ने कि नगर्ने त्यहाँ मिटिङ नै भएको थिएन। सुन्नुहोस् है, मिटिङ नै भएको थियो, आधिकारिक निर्णय नै भएको थिएन होइन।
सञ्जालमा त व्यापक आइसक्यो, ल बधाई छ तपाईँलाई, अब एकदम सफल कार्यकाल बिताउनुहोस् तपाईँ मन्त्रीको होइन?
होइन त्यो त्यो कस्तो होला भने साथीहरूले मार्केटिङ पनि होइन, कुनै पत्र पत्रिकाले अनुमानित भरमा, अनुमानका भरमा त्यो बाहिर फ्ल्यास भयो।
मार्केटिङ
त्यो भइसकेपछि त्यहाँका साथीहरूले अब के भयो त भन्दा ल ठिकै छ नि त, हाम्रो जिल्लाका मान्छेहरू सुदूरपश्चिमको सरकार परिवर्तन हुने भयो, अब बधाई दिउँ न भनेर त्यो हिसाबले चाहिँ उहाँले दिनुभयो। तर उहाँले के बुझ्नु भएन भने पार्टीको आधिकारिक निर्णय त भएको छैन। आधिकारिक निर्णय भइसकेपछि पार्टीले के भन्छ र फलानु फलानु मान्छेलाई शपथ ग्रहण गर्न पठाउनु भनेर त्यहाँ निर्णय गरिन्छ। त्यो निर्णय नआइकन मैले बधाई दिन मिल्छ?
कसरी बधाई दिन मिल्छ? त्यो बधाई दिने साथीहरूले सायद उहाँहरू भ्रमित भए,
पार्टीकै नेताहरूले पनि त बधाई दिए नि त धेरैले होइन, मन्त्रीज्यू नहुन नसकेका मन्त्रीज्यूहरूलाई चाहिँ धेरै नेताहरूले चाहिँ बधाई दिए।
उहाँहरूलाई अलिकति भ्रमित भए बिचराहरू, उनीलाई नबुझेर हो त्यस्तो
अनि पार्टीले चाहिँ यत्रो चाहिँ बहस छलफल भइसकेपछि निर्णय गर्न मिल्दैन भनेर त्यसलाई चाहिँ अङ्कुश लाउन मिल्छ र? यसको पनि त विवाद भयो नि त।
होइन।
अस्ति कर्ण थापाजीले मलाई भन्नुभएको थियो पार्टीले गलत गर्यो, खेलौना सम्झ्यो प्रदेश सांसदहरूलाई,
पार्टीले त्यस्तो मलाई लाग्छ निर्णय गरिसकेर फेरि त्यसलाई हुन्न भनेको होइन, निर्णय नै गरेका थिएन, मौखिक रूपमा छलफल हुने, मलाई मन्त्री बनाइदिनुहोस् भन्ने
बजेट पछि भनेर टारियो नि त पछि होइन, बजेट पछि बनाउने भनेर
त्यस्तो पनि आधिकारिक निर्णय चाहिँ होइन, होइन। अब यो बाहिर हल्ला के आयो त्यो त मलाई त्यति खासै म थाहा छैन होइन, तर मलाई लाग्छ पार्टीले
पार्टी अध्यक्षलाई अन्तिममा मन परेन, त्यसपछि उहाँले चाहिँ रोकिदिनु भयो।
त्यो होइन, त्यसो होइन। मैले बोल्ने भने के हो त भने हामी आम कार्यकर्ताले विधि अनुसारै बोल्नुपर्छ। पार्टीको निर्णय भएर पार्टीले यदि त्यो हुँदैन भनेको भए त्यसका विरुद्धमा म बोल्थेँ। पार्टीले गलत गर्यो भनेर
निर्णय कहीँ कतै पनि केही पनि भएको छैन होइन,
निर्णय के पनि भएन, भएकै थिएन।
फेसबुकमै आयो फेसबुकमै गयो।
अब त्यो साथीहरूले अलि त्यो चाहिँ सोच विचार गर्नु,
तीव्र आकाङ्क्षा थियो नि त उहाँहरूको मनमा त अलिकति तनाव त भयो नि त होइन, मन्त्री बन्ने होइन।
उहाँहरू माननीय हो खेमजी, उहाँहरू माननीय हो। माननीय भएपछि स्वत मुख्यमन्त्री हुने, मन्त्री हुने,
कतिजना भयो फेसबुकमा मन्त्री? 3जना एमालेबाट सुदूरपश्चिममा 3जना बनाउने कुरा थियो होइन त्यहाँ, त्यो सरकारकै खेलोमेलो सरकारकै थियो होइन।
3जना राज्य मन्त्री हो। पुरै
त्यहाँ
भयो भने पुरै परिवर्तनको कुरा होला।
मुख्यमन्त्री आएर पनि भेट भयो नि त होइन पार्टी अध्यक्षसँग सुदूरपश्चिमबाट भेटघाट गरेको अरे।
भेटघाट त अब पार्टीको शीर्ष नेतासँग भइरहेको छ, भयो पनि होला। छलफल कसरी जाने के भन्ने त्यो सरसल्लाह हुनसक्छ।
अब भनेपछि ओलीको विकल्प छैन होइन नेकपा एमालेमा अहिले?
ओलीको विकल्प छैन। विधानले जुन 5 वर्षका लागि उहाँलाई तोकेको छ त्यो कार्यकाल उहाँले पुरा गर्नुपर्छ। आफै उहाँले म सक्दैन, आफै त्यहाँ विधानमै भएको व्यवस्था है भने फरक कुरा होला होइन। नत्र केपी ओलीलाई हटाउनु पर्ने त म कुनै कारण देख्दिनँ। केपी ओली जतिको नेता त्यो पार्टीमा पनि हुनु त पर्ला नि। केपी ओलीबाट फाइदा हुन्जेलसम्म केपी ओली ठिक छ, अवसर पाउन्जेलसम्म केपी ओली ठिक छ, पद पाउन्जेलसम्म केपी ओली जिन्दाबाद। अनि केपी ओली के गरेन र उहाँहरूका लागि अनि केपी ओलीको विरोध गर्नुपर्ने म त केही पनि देख्दैन।
महासचिवहरू उपाध्यक्षहरू भजन मण्डली त हो नि हिजोको टिम त होइन,
अब त्यसरी त त्यस्तै आरोप त नलगाउनुहोस् होइन।
सँगसँगै त हो नि त
तर मलाई जहाँसम्म
होइन। भजन गान भक्ति गानहरू त हिजो सुनिएन थियो नि त धेरै व्यापक रूपमा चाहिँ केपी ओलीको विकल्पै छैन भनेर शङ्कर पोखरेलहरू विष्णु पौडेलहरू होइन,
त्यो कुरो त्यो उहाँले गरेको जुन ब्रिफिङ गलत ब्रिफिङ थियो
केपी ओलीले नै टिकट दिएर निर्वाचन लडेर हारेर आएको होइनन् अहिले पदाधिकारीहरू पनि।
हारे।
योगेशजीले भलै टिकट लिनु भएन उपमहासचिवले होइन, उहाँमाथि अन्याय भयो पनि भनियो।
अब उहाँले त आफै म लिँदैन भनेर पनि भन्नुभएको थियो होइन। अब सधैँ एउटै व्यक्तिले एउटा कुरा म तपाईँलाई निवेदन गरौँ कि सधैँभरि पटक पटक निर्वाचन लड्ने, पटक पटक मन्त्री हुने, पटक पटक पदाधिकारी हुने, अनि अरू पार्टीमा छैनन् मान्छे इमान्दार, अनि तिनको कहिले कदर हुने? म पनि 35 वर्ष भयो नेकपा एमालेमा लागेको
तपाईँ लड्नु भएको छैन अहिलेसम्म होइन, प्रदेश सभा टिकट पाउनु भएको छैन होइन तपाईँले पनि?
होइन। भन्न खोजेको म त ग्रास रुटबाट वडा कमिटीबाट तपाईँको जिल्ला कमिटी दुई कार्यकाल जिल्लाको सचिव हुँदै काम गरेको मान्छे हो नि होइन। हामीले अहिलेसम्म पार्टीको निर्देशनभन्दा हामी बाहिर जाँदैनौँ। पार्टीले जे भन्छ हामी चट्टानी अडानका साथ अगाडि बढ्छौँ।
तपाईँले त टिकट पनि लिनुभयो नि त होइन, स्थानीय तहमा त लिनुभएको थियो नि त, पराजित हुनुभयो, सक्नु भएन।
लिएका थियौँ। त्यो बेला पार्टी सङ्कटमा थियो, पार्टी फुटिया थियो होइन। अनि अब त्यो बेला पनि तपाईँको अन्तर्घातै गरेर साथीहरूले त्यहाँ पनि हराएको होइन।
हारिसकेपछि अन्तर्घात भन्ने बानी चाहिँ नेताहरूमा छ होइन लक्ष्मण मलासीजी?
त्यो रेलमा नै तपाईँको प्रमाणसहित होइन साथीहरूले त्यहाँ हराए, ती हराए। तर हामीले त्यसो गरेनौँ। ती साथीहरू आफू चोर छन्, फटा छन् भनेर मैले पनि चोर फटा हुनु आवश्यक पनि थिएन, हुनु पनि हुँदैन।
तर अब पार्टी चाहिँ अहिले त सङ्कटमा आयो होइन, अब नेतृत्वलाई बचाउनु पर्ने, पार्टीलाई मलजल गर्नुपर्ने ठाउँमा सचिवालयमा पार्टी अध्यक्ष अल्पमतमा केन्द्रीय कमिटीले चाहिँ अलिकति केही लेपन गर्छ कि भन्ने आशा हो पार्टी अध्यक्षलाई।
खेमजी त्यस्तो अहिले नै बहुमत अल्पमत भन्ने त्यो सचिवालयमा होइन, भएको पनि छैन।
तर बहस त त्यो आयो नि त, चर्चा त त्यो भयो नि त होइन, एउटा समिति पनि बनाएको छ नि त होइन।
चर्चा बाहिर चाहिँ आयो, चर्चा चाहिँ आयो, तर हामी चुनाव हारेपछि हामी कसरी हार्यौँ, अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने छलफल चाहिँ व्यापक रूपमा त्यहाँ भयो भित्र होइन। अब तर निर्णय चाहिँ केपी ओलीका कारणले कमजोर भयो, पार्टी हार्यो, हाम्रो कारणले हार्यो, त्यो चाहिँ होइन। सबैले दोष के लिनुपर्छ भने सबैको कारणले पार्टी हार्यो, मेरो कारणले पनि पार्टी हार्यो, त्यो भन्न सक्नु पर्यो। र अब पार्टीलाई एउटा गतिशील रूपमा वैज्ञानिक रूपमा अहिले जनताले के चाहेका छन् त्यो अनुसार सुधारेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ।
तत्कालीन सरकारहरू सुशासन केन्द्रित भएनन्, बिचौलियाहरूलाई पृष्ठपोषण गरे, भ्रष्टाचारमा लिप्त भए, होइन, अकुत सम्पत्ति कमाउने लाइनमा गए भन्ने जुन आरोप छ नि, अहिले बालेन्द्र नेतृत्वको सरकार आइसकेपछि त तत्कालीन बालुवाटारका बेडका बिचौलियाहरू त कारागारमा छन् नि त, होइन? यो यतातर्फ काम गर्न सकिएन, होइन? लोभी पापीहरूको जमात बढ्यो हो, त्यो स्वीकार हुन्छ?
होइन, तपाईँले यो भनेको कुरो चाहिँ अर्थपूर्ण छ। यो देशका लागि, जनताका लागि एकदम तपाईँले जुन क्वेसन सोध्नु भएको छ त्यो चाहिँ गम्भीर प्रश्न हो। हरेक नेताले, हरेक मन्त्रीले, हरेक राज्य सञ्चालन गर्ने मान्छेले राष्ट्र र जनताका लागि उनीहरूले काम गर्न नसकेकै हो, भ्रष्टाचार गरेकै हो। हेर्नुहोस्, भ्रष्टाचार कसरी गरेको हो त भन्दाखेरि त्यो प्रमाणित गर्ने अहिले मसँग तथ्याङ्क त नहोला, प्रुफ त नहोला, तर त्यो के देखाउँछ त भन्दा उनीहरूले गरेका क्रियाकलापबाट जनताहरू आजित भए, देखिने गरी त उनीहरूले त्यो गरेनन्, विकास गर्न सकेनन्।
पार्टीले पनि जसले जसले उठाउन सक्छ, जसले जसले त्यहाँ तिर्न सक्छ, जसले जसले त्यहाँ देखाउन सक्छ त्यसलाई मन्त्री पठाए। पार्टीबाट पनि मन्त्रीहरू चाहिँ होइन बन्ने कुराहरू,
पार्टीभित्र सरकार सञ्चालन गर्दा बिचौलियाहरू पनि सक्रिय थिए, पार्टीभित्रका बिचौलियाहरू सक्रिय थिए र ती पार्टीभित्रका बाहिरका त अब त्यो पार्टीलाई कमजोर बन्न गराउन सरकारलाई त्यो त अब देखिहाल्नुभयो।
पार्टीभित्रका र बाह्य बिचौलियाहरू पनि प्रधानमन्त्री नै ढालिदिन्छु भन्ने खालका बिचौलिया रहेछन् देशमा त।
अब तिनीहरूलाई सबलाई छान
26 अर्ब 27 अर्बसम्म बिगो तोकिया छ दीपक भट्टहरूलाई अहिले हेर्नुहोस्, त्यो ठुल्ठुला घरानाका व्यक्तिहरू पनि त यस्ता काण्डहरूमा रहेछन्, होइन?
अहिले हामीले होइन, अहिले त हाम्रो पार्टी नेतृत्वले पनि हामीले पनि के भनिरहेछौँ भने बालेन सरकारलाई तपाईँले छानबिन गर्नुहोस्, हरेक व्यक्तिमाथि, यी पदमा भएका बहाली भएका जो कोही व्यक्तिमाथि छानबिन गर्नुहोस् र उहाँहरूले भ्रष्टाचार गरेको प्रमाणित भयो भने तिनीहरूलाई कालकोठरीमा जाग्नुहोस्, हाम्रो समर्थन छ त भनेकै छौँ त हामीले, हाम्रो समर्थन छ। हामीले पनि त देशलाई सुशासनमा अगाडि बढाउनुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने हाम्रो पनि त मान्यता हो नि।
हिजो त संरक्षण गरियो यस्तै बिचौलियाहरूलाई, सुशासनतिर जान सकेन नि त देश त, होइन?
हो, सकेन सकेन।
होइन, भ्रष्टाचारीहरूको चाहिँ कस्तो दबदबा रहेछ भन्ने कुरा त केही घटनाक्रमले देखाइरहेछ, होइन?
यस्तो खेमजी, म तपाईँलाई अझ फेरि निवेदन गरौँ, नेकपा एमालेको एकल बहुमतको सरकार पनि थिएन। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने के हो भने नेकपा एमालेको बहुमतको सरकार नै थिएन। अनि नेकपा एमाले आफ्नो विचार, सिद्धान्त, नीति त्यो पनि त्यहाँ माओवादी थिए,
2074 सालमा त नेकपा बनेर त बहुमत आयो नि त, होइन? लक्ष्मण मलासीजी, प्रचण्डजीसँगको सहकार्यमा बहुमत थियो नि त, होइन तपाईँहरूको?
त्यो एकल एमालेको बहुमत होइन, हामीले पोजिसन गरेका थियौँ र बहुमत थियो होइन। तपाईँले भनेको कुरा सत्य हो, तर त्यहाँ भएका ती साथीहरूले सहयोग गरेनन्। माओवादीले पटक पटक तपाईँको हरेक बेला असहयोग गर्यो, हरेक बेला पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामै गर्न दिएन, काम गर्न खोजेकै होइन।
उहाँलाई पनि तीव्र आकाङ्क्षा भयो, अध्यक्ष पनि आफै, प्रधानमन्त्री पनि आफै, होइन? मेरै गोरुका 12 टक्का केपी ओलीजी पनि त त्यो ढङ्गले अगाडि बढ्नुभयो नि त।
मैले तपाईँको मिडियामा पहिला पनि भने जस्तो लाग्छ खेमजी, केपी ओलीलाई संसदीय दलको नेता बनाइसकेपछि हाम्रो प्रावधान कानुनी रूपमा के हुन्छ त भन्दा संवैधानिक रूपमा दलको संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ।
राजसभाको देख्नु भएन अहिले?
अहिले पनि संसदीय दलको नेता नै तपाईँको बालेन शाह हो नि, बालेन शाह होइन, अध्यक्ष होइन, तर त्यो बेला
अब सभापति त होइन नि त, अध्यक्ष त होइन नि त। ओलीजीले त अध्यक्ष पनि आफै, नम्बर 1 होइन, जेट विमानको पनि पाइलट नम्बर 1, 1 पाइलट, नम्बर 1 पाइलट, प्रचण्डको पाइलट, होइन? यी अभिव्यक्तिहरू त आयो नि त।
अध्यक्ष भएर देशको प्रधानमन्त्री चलाउनु हुँदैन र संसदीय दलको नेता हुनु हुँदैन भन्ने कानुनी बाधा अडचन थिएन र पार्टी अध्यक्ष भएर देशको प्रधानमन्त्री चलाउन सक्दैन भन्ने पनि हुँदैन। तर के हो त भन्दा त्यति बेला उहाँलाई चाहिँ चरम रूपमा असहयोग भयो पार्टीबाटै, पार्टी माओवादी र पार्टीकै साथीहरू, पार्टीकै शीर्ष नेताहरू जुन पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूले पनि असहयोग गर्यो र केही कुरा उहाँका पनि प्रधानमन्त्रीका पनि केही कुरा राय सल्लाह सुझाव लिनुपर्ने होइन, के छ, कसरी प्रधानमन्त्री मलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ भनेर उहाँको पनि केही सरसल्लाह लिने कुरोमा कमी कहीँ कतै भएको पनि हुनसक्छ होइन, भएको पनि हुनसक्छ। त्यसो भएको भएर केपी शर्मा ओली आफैमा खराब मान्छे चाहिँ होइन। हेर्नुहोस्, केपी शर्मा ओलीलाई अहिले मान्छेले उहाँ चाहिँ पावरफुल हुँदा, प्रधानमन्त्री हुँदा हेर्नुहोस् त,
कुनै बेला त राष्ट्रवादी छवि त व्यापक थियो नि त।
होइन अहिले पनि
केपी ओलीलाई गाली गर्ने मान्छेको त पङ्क्ति नै थिएन, त्यहाँ गाली गर्न छ उसले गाली पाउँथ्यो, उल्टो अवस्था त्यस्तो थियो। आज बालेन शाह होइन, आज रवि लामिछाने, त्यही अवस्था हो नि त ओलीजीको त हिजो। त्यसलाई जोगाउन सकिएन क्या।
अहिले यस्तो थियो खेमजी, केपी ओली राष्ट्रवादी नै हो। केपी ओली राष्ट्रवादी भन्दा उनी च्युत भएकै छैनन्, उनी राष्ट्रवादी हुन्। तर के हुन्छ जनतामा भने जनताको इच्छा आकाङ्क्षा पुरा हुन नसकेपछि जनताहरूमा वितृष्णा हुन्छ। सरकारमा भएको कुनै पनि दललाई जनताले के चाहन्छ भने जनताको पक्षमा काम गरिदियोस्, जनतालाई सम्पन्न बनाइदियोस्, होइन, सुशासन दियोस्, देशको विकास गरोस्, होइन, यो नेपालको छवि माथि उठाओस् भन्ने चाहना हुन्छ।
देश डेभलप होस् क्या, देश चाहिँ विकास होस् होइन, विकास होस्।
त्यो चाहना अनुरूप काहीँ कतै अलिक कमी कमजोरी भएको हुनसक्छ, नभए केपी ओली राष्ट्रवादी नेता नै हो।
बालेन सरकारको सुशासन कस्तो लाग्दैछ आज?
होइन, बालेन सरकारले अहिलेसम्म गरेका क्रियाकलापमा काहीँ कतै उहाँलाई अहिले नै आलोचना गरिहाल्नुपर्ने, अहिले नै खराब भन्ने बाटो चाहिँ म देख्दिनँ, होइन।
करिब 3 महिना भयो हुन थाल्यो।
उहाँको एउटा देश बनाउनुपर्छ भन्ने हुटुटी चाहिँ छ है, साँच्ची म देश बनाउनुपर्छ,
बालेनको हुटुटी मुलुक बन्नुपर्छ भन्ने छ?
बन्नुपर्छ भन्ने चाहिँ छ।
तपाईँ विश्वस्त हुनुहुन्छ देश बन्छ, मुलुक बन्छ?
होइन, त्यस्तो विश्वस्त होइन, त्यस्तो छ उहाँले जो गरेका क्रियाकलापबाट त्यस्तो चाहना हो कि जस्तो लाग्छ। तर अब उहाँले विज्ञ टिमहरू राख्यो कि राखेन, सुन्नुहोस्, उहाँहरूका मन्त्रीले जुन अहिले बोलिरहनु भएको छ नि, त्यो बोलेको अब त्यस्तो देशको एउटा सुन्नु न खेमजी, देशको प्रधानमन्त्री, देशका मन्त्रीले यो अराजक शब्द, यति गम्भीर शब्द बोल्न मिल्छ?
काम गरेन भने खुट्टा भाँच्ने हो सिधै होइन, भौतिक पूर्वाधार मन्त्रीले।
अनि देश कता जाँदैछ? हामीले त
अन्त कामै नगर्ने, ठाउँ ठाउँमा ठेक्कापट्टा लिने, अल्पत्र छोडिदिने, पेस्की लिने, हिँड्ने, भाग्ने, होइन डुल्ने। विकास चाहियो नि जनतालाई त। खुट्टा भाँचेर हुन्छ कि हात भाँचेर हुन्छ कि कम्मर मुनि भाँचेर हुन्छ, कसरी हुन्छ, विकास हुनु पऱ्यो भन्ने मन्त्रीको लाइन रहेछ नि त।
त्यस ठिक छ, ठेकेदारहरूले काम गरेन, विधि प्रक्रिया त छ त, उहाँहरूलाई निकाल्न सकिन्छ, उहाँहरूको ठेक्का रद्द गर्न सकिन्छ, उहाँहरूलाई कारवाही गर्न सकिन्छ, नियम बनाउन सकिन्छ, होइन, नियमावली संशोधन गर्न सकिन्छ। त्यहाँमा गएर देशलाई अगाडि बढाउनु पर्ने कुरोमा उहाँले कुन तरिकाले किन भन्यो त्यो कुरो चाहिँ त्यस कुरासँग खुट्टा भाँच्ने कुरा, होइन, अराजक कुरा, अनि जनताले के सिक्छ त, अनि देश कहाँ पुग्छ त, होइन? यो कुरोसँग मेरो सहमति छैन। तर बालेनजीले अहिलेसम्म गर्न चाहिँ खोजे जस्तो लाग्छ, तर उहाँसँग देश बनाउने त्यो फरक फरक विधाका मान्छेहरूसँग सरसल्लाह लिने त्यो टिम चाहिँ नभएको हो कि जस्तो मलाई लाग्छ। र अस्ति उहाँले संसदमा 17 गते जे कुराहरू बोल्नुभयो त्यो चाहिँ एकदमै राष्ट्रका हितमा बोल्नु भएन।
के सीमा मिचेको कुरा?
त्यो कुरा चाहिँ उहाँले देश
नेपालले मिचेको छैन सीमा भारतको, प्रधानमन्त्रीले भनिसक्नुभयो ठाउँ ठाउँमा विवाद छ।
भारत, सुन्नु न खेमजी, भारतले नेपालको भूमि मिचेको छ, भारतको दादागिरी कायमै छ, भारतले हामीलाई हेपेको हेपै छ, होइन? हरेक ठाउँमा हाम्रा जग्गा जमिनहरू अतिक्रमण गरेका छन् भारतले। उसँग बरु डाइरेक्ट गरेर त्यसको समाधान गर्नेतिर जानुपर्नेमा उहाँ के भन्नुहुन्छ भने भारतले नेपालको भूमि मिच्यो भन्नुहुन्छ।
हो,
एउटा देशको अभिभावक, देशको प्रधानमन्त्रीले त्यो बोल्नु के जायज हुन्छ? 3 करोड नेपालीको उहाँले चित्त दुखाउनु भएको छ र भोलि भारतले तेरो देशको प्रधानमन्त्रीले बोलेको कुरो के हो यो? उसलाई त हाइसुको भयो नि, उसलाई त सजिलो भयो नि। जुन पहिला अतिक्रमण गरिरहेको थियो, जग्गा मिचिरहेको थियो, दादागिरी गरिरहेको थियो, फेरि उसलाई थप बोझ पुगाउने काम त गरियो नि। त्यो गर्नु नाजायज थियो, त्यो गर्नु गलत थियो, त्यो चाहिँ उहाँले सुधार्नुपर्छ र गएर जनताका सामु माफ मागेर मैले
प्रधानमन्त्रीले माफी माग्ने नि हुन्छ ल समलासी, देशको प्रधानमन्त्री
प्रधानमन्त्री भनेको जनताले चुनेको प्रधानमन्त्री हो।
PM HM IM देश बनाउने टोली होइन।
म तपाईँलाई विनम्रताका साथ भन्न खोज्छु,
हुन त देश त बनाउनु परेको छैन, देश त बनिएको छ, अटोमेटिक देश बनिएको छ। तर चाहिँ समृद्धि कायम गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, देशलाई ब्युटी थप्ने काम हुन्छ।
एकदमै
देश बनाउँछौँ भन्छन्, देश त अटोमेटिक बनायो, परापूर्वकाल उपनिवेश कसैको होइन, देश त पहिल्यैदेखि बनाएको छ होइन।
तपाईँ हामी त गुड, यसलाई सुन्दर बनाउनु पर्यो, यसलाई विकसित बनाउनु पर्यो, हरेक नेपाली नागरिकको जीवनस्तर माथि उठाउनु पर्यो।
यसलाई ब्युटी बनाउनु पर्यो, ब्युटी बनाउन सकिएन, सुन्दर बनाउनु पर्यो। तर विकसित चाहिँ कसले बनाउँछ भन्दा PM, HM, IM तिनजना देश बनाउने होइन टोलीहरू।
हो,
तपाईँले देख्नुभयो नि अस्ति स्ट्याटस होइन,
त्यो गलत कुरा हो। हेर्नुहोस्, अब तपाईँका दुई त्यस्तो हुँदैन।
देश बनाउने टोली भन्नुभएको छ, अब कुन देश बनाउने हो फेरि होइन प्रधानमन्त्रीले?
देश बनाउनका लागि हरेक नेपालीको साथ चाहिन्छ, हरेक दलको सपोर्ट चाहिन्छ र त्यहाँ 182 सिटका राजसभाका सांसदको साथ सहयोग चाहिन्छ।
183 भन्नु न, महावीर पुन भन्नु त राजसभाकै त हो
अब महावीर पुन भइसकेपछि त तपाईँको उहाँहरूले सामूहिक रूपमा देश बनाउनका लागि अगाडि बढ्नुपर्छ र देश बनाउनु उहाँहरूलाई बनाउनुपर्छ। उहाँहरूलाई अब देश बनाउने नबनाउने छुट चाहिँ छैन उहाँहरूलाई।
सरकारलाई फेल हुने छुट छैन, जनताले विश्वास गरेका छन् होइन।
यो त अभूतपूर्व उहाँहरूलाई सपोर्ट हो। हामी नेपाली जनताले भन्ने गरेका थिए यो संविधान संशोधन गर्नुपर्छ, यो बहुमत कहिले नदिने भयो, 5 वर्ष शासन सत्तामा कुनै दल नआउने भयो, मिलिजुली 6 महिनामा चेन्ज भइराख्ने भयो, वर्ष वर्षमा प्रधानमन्त्रीको ओहिरो लाग्न लाग्यो, अब यो संविधान संशोधन गर्नुपर्छ भन्ने बेलामा जनताले अभूतपूर्व अहिले बहुमत दियो रासोपालाई। अब त्यसको जिम्मेवारी रासोपाले पुरा गर्नुपर्छ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर देशको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय स्वाधीनतामा आँच आउने काम भयो भने कुनै पनि नेपाली राष्ट्रवादी देशभक्ति नेपालीले उहाँहरूका विरुद्धमा कालो कफन शिरमा बाँधेर सदनमा भएकाले सदनमा र सडकमा भएका जनताले सडकमा आएर उहाँहरूलाई सचेत बनाउनेछन् र यसो नगर्नुहोस् भन्नेछन् र उहाँले राम्रो काम गर्नुपर्ने हुन्छ।
पार्टीहरू रिफर्म हुन सकेनन्, पार्टीहरू चाहिँ जनमैत्री हुन सकेनन्, पार्टीहरू चाहिँ युवाहरूको नेतृत्व आउन सकेन भने त तपाईँहरूको भविष्य त अन्धकारमै छ होइन, अँध्यारो सुरुङतर्फ।
व्यक्तिगत जीवन बनाउनका लागि राजनीतिमा लाग्ने होइन खेमजी, समाज सेवा गर्नका लागि राजनीतिमा लाग्ने हो। म त कानुनको विद्यार्थी हो, मैले प्रोफेसनल रूपमा लयर हो, मैले आफ्नो जीवन जीविका त गरेकै छु त। त्यहाँबाट कमाएको पैसाले पार्टीमा योगदान गर्ने कुरा, समाजसेवा गर्ने कुरा हो। तर पार्टीका हरेक नेता कार्यकर्ताहरू पार्टीलाई भजाएर भ्रष्टाचार गरिरहेछन्, देशलाई लुटिरहेछन्, त्यो कुरो पार्टीहरूले बुझ्ने कि नबुझ्ने?
लुटे नि, कतिले विद्यार्थी सङ्गठनका नाममा लुटे, कतिले ट्रेड युनियनका नाममा लुटे, कतिले के के नाममा लुटे। अहिले त सरकारले त सब खारेज गर्दैछ, यो ठिक हो, सही लाइन छ होइन लक्ष्मणजी?
एकदमै। अब यस्तो लोकतान्त्रिक रूपमा लोकतन्त्रलाई बलियो बनाउने जुन निकायहरू हुन्छन् त्यसलाई हत्या गर्नु हुँदैन। लोकतन्त्रलाई बलियो बनाउने जुन पिल्लर हुन्छन्, त्यो जग हुन्छ, त्यो जगलाई चाहिँ हल्लाउनु हुँदैन। त्यो जगबाट अहिले लोकतन्त्र आएको हो। तपाईँ भोलि डोटीमा गएर माननीय भएर देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मुख्यमन्त्री, मन्त्री बन्न सक्नुहुन्छ नि। त्यो तपाईँले हामीलाई खेल्नका लागि त, हजारौँ फुल फुल्नका लागि त तपाईँ हामीले सङ्घर्ष गरेर संविधान बनाएर लोकतन्त्र ल्याएका छौँ नि। अहिले हेर्नु त के योगदान थियो राजसभाको? बहुमत आयो त। पुराना दलले गरेका खराबीका कारणले मैले बाध्य भएर भन्नुपर्दैछ यहाँ आज, होइन, खराबी गरेका कारणले, होइन।
नेतृत्व सही थियो होला, तर त्यसका बिचौलियाहरूले त बर्बाद पारे नि त होइन।
एक नेतृत्व तपाईँको सही नै हुन्छ।
केपी ओलीले त भन्नुभएको थियो नि त होइन, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नुभयो, तर गर्नेले गरिरहे।
केपी ओलीले भ्रष्टाचार कहिले पनि गर्नुहुन्न। हेर्नुहोस्, केपी ओली भ्रष्टाचार गर्ने मान्छे नै होइन।
नीतिगत रूपमा कतै न कतै त छ अब संलग्न पार्टीमा होइन।
त्यो भए त बालेन सरकारले अहिले नै तपाईँको भोलि नै छानबिन गर्नु पर्दा त देखिन्छ त।
गिरिबन्धु खुल्दैछ नि त, अब
के गिरिबन्दी भने त नियमसङ्गत रूपमा अदालतले, सर्वोच्च अदालतले निर्णय गरेपछि त्यो निर्णयअनुसार ऐन बनाएर त्यसलाई व्यवस्थित गर्नुहोस् भने हो नि।
गिरिबन्धु खुलिहाल्छ नि।
उनले कुनै त्यहाँ पैदा गरेको जस्तो सट्टापट्टा गरेर खाने त्यो गरेको होइन नि। त्यो मान्छेले नबुझिकन त्यो गलत हल्ला फिजाएका हुन्। त्यस्तोमा केपी ओली भ्रष्टाचारी मान्छे नै होइन, भ्रष्टाचार नै गर्दैन। ऊ राष्ट्रका लागि 14 वर्ष जेल बसेको मान्छे हो नि, सन्तानै छैन। त्यो घर जग्गा राज्यका नाउँमा दियो, अनि त्यही जग्गा, त्यही घर जग्गालाई आगो लगाउन मिल्छ? अनि केपी ओलीका पछाडिका केही मान्छेहरू खराब छन्।
जेन्जी विद्रोहले धेरैको इतिहास चाहिँ जल्यो होइन।
देशको इतिहास जल्दैछ, देशको त्यो इतिहासलाई कायम गर्न अब कसरी तपाईँले मैले त्यहाँ भरण पोषण गर्ने भन्नुहोस् त?
अस्ति हितेन्द्र देव शाक्यजी आएर रुनु भएको थियो होइन, मेरो कार्यक्रममा होइन, उहाँ कार्यकारी निर्देशक होइन यो विद्युत प्राधिकरणको, पटक पटक दुःख पाएँ मैले ओलीको सालो भन्दै मलाई चाहिँ बर्बाद गरेँ भन्नुहुन्थ्यो।
म त कति दिन रुएँ तपाईँलाई थाहा छैन। अनि हेर्नुहोस् त, एउटा सर्वसाधारण मान्छेको घर जलाइरहेको छ, अनि घर जलाउनु ठिक हुन्छ?
घरै जलेछ उनको पनि होइन,
अनि हामी कुन दिशातिर गएका छौँ?
सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, अदालत जल्यो, मिसिलहरू जले होइन,
अनि देशका पिल्लरहरू जलेका छन्,
त्यहाँ त गुरिलाहरू परिचालन भएको थियो नि त होइन, जलाउने कुरामा।
पुरै पुरै देश अराजक तत्त्व भन्छ त्यसलाई। तिनीहरू विदेशीको डलर खाएर परिचालित भएको कुरो प्रमाणित भइसक्यो नि।
नेपाली अनुहारका एजेन्डाहरू पनि परिचालित भए होइन त्यहाँ,
एकदमै एकदमै तपाईँ सही कुरो भन्दै हुनुहुन्छ।
जनताले त जलाएका होइनन् नि होइन।
सर्वसाधारण जनता त रोइरहेका छन्, मेरो देशको अभिलेखहरू जल्यो, मेरो देशको न्यायपालिका जल्यो, कार्यपालिका जल्यो, व्यवस्थापिका जल्यो।
यसको शीर्ष स्थानमा चाहिँ यो अवस्था आउनुमा त अब दलहरू नै, दलका नेताहरू।
अब दलका नेताहरूले पनि देशै जलाउने सम्मका काम चाहिँ गरेको थिएन। हेर्नुहोस्, उहाँले गरेको भ्रष्टाचार त छानबिन गरेर अहिले थुने हुन्छ त, म माथि पनि छानबिन होस् न, मलाई पनि त जेल हाल्नु पर्यो नि। देशमा अनियमित गर्यो, भ्रष्टाचार गर्यो भने किन छोड्ने? बालेन सरकारलाई त अधिकार छ त। अहिले नियम सुई सुई गर्ने, नियम बनाउने, देशलाई अगाडि बढाउने उहाँलाई कसले रोकेको छ? कसले पनि रोकेको छैन। उहाँ त शक्तिशाली प्रधानमन्त्री हो 5 वर्षका लागि। यो त
मुलुक बन्ने कुरामा कन्फिडेन्स हुनुहुन्छ तपाईँ? मुलुक बन्छ, अब देश बन्छ, राष्ट्र बन्छ, यही सरकारले बनाउँछ राष्ट्र।
मलाई त बन्नुपर्छ। यही सरकारले 5 वर्ष यदि लोकतन्त्रलाई बलियो बनाएर देशमा एउटा सिस्टम राख्ने यसले काम गर्नुपर्छ।
Morning show of the day भन्छ नि होइन, केही चाहिँ बाछिटाहरू देखिएका छन् यसका?
हो गर्ने अलि सङ्केत हो कि भन्ने जस्तो त तपाईँले भने जस्तै म सोधमा
केही सुशासन चाहिँ आएको छ होइन, कर्मचारी तन्त्रमादेखि लिएर ब्युरोक्रेटमादेखि लिएर सरकारी अदालतहरूमा होइन,
होइन, अहिले पनि केही काम गर्न चाहिँ उसले खोजेको जस्तो लाग्छ मलाई होइन, तर त्यसको रिजल्ट चाहिँ ठोस देखेको छैन।
रिजल्ट कुर्नुपर्छ। सरकार सही बाटोमा छ होइन, तपाईँको निष्कर्ष हो यो।
अहिलेसम्म केही हेरौँ, हेर्दै जाउँ, अहिले नै आलोचना गरिहाल्नुपर्ने म देख्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद लक्ष्मण मलासी।
धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा देशको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।